हेलो नमस्ते साथीहरू, के छ हालखबर है? आज चाहिँ हामी घुम्न आएका छौँ चापागाउँतिर। चापागाउँ पनि खै के भन्छ, म ठ्याक्कै एकदम नाम थाहा भएन है, तर यहाँ एकदम रमाइलो ठाउँ छ, पोखरीटार पार्क। यो चाहिँ हाम्रो पार्कको नाम पोखरीटार पार्क हो। पार्कमा घुम्न आउन सक्नुहुन्छ तपाईँहरू पनि सबैजना। हाम्रो रिचा पनि आउनु भएको छ। यी गाई सबैजना आउनु होला है पोखरीटार पार्कमा घुम्न। घुमेर चट्ट रमाइलो गर्न, इन्जोय गर्नको लागि एकदम रमाइलो ठाउँ रहेछ यो। रिचा कस्तो इन्जोय गरे छ। रिचा चाहिँ आज यहाँ घुम्न आउनु भएको छ होइन। रिचा कस्तो रमाइलो भइरहेछ? कहाँ घुम्न आउनु भएको? यता हाई गर्नुहोस् न त, यता यता क्यामेरामा हेरेर। ल रिचा चाहिँ आज पोखरीमा घुम्न आउनु भएको छ। कहाँ हो कहाँ हो? हाम्रो चापागाउँको एकदम राम्रो घुम्ने ठाउँ। ब्युटिफुल डग्स रिचा। साथीहरू रिचा बाबा घुम्न आउनु भएको छ यता टाढा। डग्स हेर्न जाने अहिले हामी। अब यहाँ एकछिन, यहाँ हेर्ने, यता बस्ने आऊ छोरो। ए ल है साथीहरू कस्तो छ, रमाइलो छ। यताबाट है चौरमा बस्ने, कति राम्रो चौर। यता आऊ छोरो, यता यहाँ चौरमा बस्ने। ल हेर्नु गाई, चौर पनि कति राम्रो छ, आनन्दले बस्न रमाइलो ठाउँ। यस रिचा फुल होइन त, रमाइलो छ। चापागाउँ नजिक हुनुहुन्छ कोही भने आउन सक्नुहुन्छ। हामी यस्तो चापागाउँमा रमाइलो ठाउँ पनि छ घुम्नको लागि। सबै साथीहरू आउनु होला। यहाँ आउनु, त्यहाँ नतल नजाऊ है, हुन्छ फेरि तल गयो भने म फेरि तिमीलाई के अरे ऊ लड्छ। माथि आऊ, माथि आऊ, यहाँ आऊ छोरो है, हेर त है कति रमाइलो छ। आहा यहाँबाट हेर, टाढाबाट हेर्ने आऊ, यहाँ बसेर हेर्ने आऊ। रिचा रमाइरहेको छ, खेलिरहेको छ, इन्जोइङ रितुसा। चापागाउँको एकदम रमाइलो ठाउँ। रिचा माझी साह्रै रमाइलो। अघि जस्तो त्यहाँबाट फेरि जम्प गरेर माथिबाट छ र अघि माथि चढेर उहाँ माथिबाट बिस्तारै ल, उता माथिबाट अघि ठाउँबाट ल, यता तलबाट हो ल, जम्प जम्प हान्देऊ। यता जम्प हान, यता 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 हो त्यहाँबाट ल हेर्नु रिचाल जम्प। वा ए रमाइलो छ। स्विमिङ पुलमा जाने, स्विमिङ खेल्न मन छ? अब डगमा खेल्न जाने भन्छन्, अब त्यहाँ डग खेल्न जानु मिल्दैन अहिले, भोलि पर्सि जाने कि, भोलि पर्सि त्यहाँ डुङ्गा चल्छ अनि डुङ्गा छैन नि त्यहाँ, खै डुङ्गा चलेपछि खेल्न जाने ल। Okay okay my dear Ritu. साथीहरू तपाईँहरू पनि आउन सक्नुहुन्छ हाम्रो पोखरीटार पार्कमा घुम्नलाई। एकदम रमाइलो छ ठाउँ, एकदम रमाइलो रमणीय ठाउँ। चट्ट हाम्रो नेपालको झन्डा पनि छ है, हेर्न सक्नुहुन्छ सबैजनाले। हामीले नानी त एकदम रमाएकी छन् यहाँ घुम्न, रमाइलो भरि बस्न एकदम रमाइलो ठाउँ छ, एकदम मनमोहक दृश्य छ। त्यसैले सबैजना साथीहरू आउन सक्नुहुन्छ है त। पुरा हामी त पार्कमा घुमिरहेको छौँ आज मजाले घाम तापेर, कस्तो रमाइलो भएको छ। रिचाई मङ्की बनेकी छ। रमाइलो भएको छ नि ल सबैजना ल ल रमाइलो ठाउँ, रमाइलो गाउँ, घुम्नलाई मजा आइरहेको छ है साथीहरू। ल सबैजना आउनु होला है त, छुटाउनै नहुने ठाउँ पोखरीटार पार्क गाइज। ल पोखरीटार पार्कमा आउनु पर्यो सबैजना साथीहरू। वाउ वाउ रिचा वाउ। ल है साथीहरू, हामी त यो चटपटे र पानीपुरी खान लाग्यौँ। यो चटपटे खाँदै रमाइलो गर्दैछौँ। है रिचा के भयो? यहाँ आउन, यो चटपटे खान आउँछ र ल। यो हाम्रो रिचा चटपटे खान आइसक्नु भएको छ।
ल ल ल। साथीहरू चटपटे खान आउनु है, मिठो चटपटे। रिचा अनि बाबा, रिचा र बाबा इन्जोइङ चटपटे। म पोखरी टाढामा घुम्न आउनु है सबैजना। चटपटे पनि मिठो छ। ओके। ए रिचा कति रमाइलो गरेको हो। हो ताली ताली जम्प हो। ल कहाँ हो भन्छ यो हाम्रो? कहाँ घुम्न आएको तिमी? मा घर हो यो? वाह रिचा साह्रै रमाइलो छ आज, धेरै दिनपछि घुम्न पाउँदाखेरि होइन रिचा? अब सधैँ आउनुपर्छ है यहाँ, रमाइलो लाग्छ घुम्न। खै यहाँ हेरेर भन न। रिचाको चाहिँ फोटोसुट भइरहेछ है यहाँ अब। ल रिचा रमाइलो भइरहेछ फोटोसुटमा? दामी। ल ए रिचा तिमी उड्न लागेको हो? कहाँ उड्न लागेको भन त? ल उड उड उडेर। हे गाइज हेर्नुहोस् हाम्रो चापा गाउँमा पनि कति राम्रो कला कौशल छ भनेर यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। कति राम्रो के यो हेर्दै फेरि कति मनमोहक छ के। भित्तामा बनाइएको भिडियो भए पनि यति राम्रो छ नि साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले। वाउ, समाज रूपान्तरणका लागि 3-4 का नियम, 5 मिनट सोचौँ र 5 मिनट सामाजिक काम गरौँ, आम्दानीको 5% सहयोग गरौँ। वाउ, स्लोगन पनि कति राम्रो छ साथी, देख्न सक्नुहुन्छ है। चापा गाउँमा भएको कला कौशलहरू कति राम्रो, मन्दिरहरू, पशुपतिनाथ जस्तो लाग्छ मलाई यो पशुपतिनाथको मन्दिर। हाम्रो देश नेपालको चुच्चे नक्सासहित नेपालको नक्सा, आहा कति राम्रो, कति राम्रो, कति बयान गरेर म साध्यै छैन, कति राम्रो क्या आर्ट। ल हेर्नु गाइज, मन्दिरहरू, वाउ, यहीँ मन्दिरै जस्तो देखिन्छ क्या यहाँबाट हेर्दाखेरि। कुमारी भगवान। Buddha was born in Nepal. माथि लेखेको स्लोगन पनि यति राम्रो छ नि, यदि कसैले मर्न डराउँदिन भन्छ भने कि उसले ढाँटेको हो कि ऊ गोर्खाली हो। साथीहरू गोर्खाली हो है। ल लाखे लाखे। ल हेर्नुहोस् है साथीहरू, हाम्रो यो गोदावरी चापा गाउँमा रहेको वालमा बनाइएको पिक्चरहरू हो साथीहरू, कति राम्रो छ हेर्न सक्नुहुन्छ। नगर सर साथीहरू देख्न सक्नुहुन्छ कति राम्रो छ कला। सायद कला भनेको यही नै होला। एन हो जिन्दगी तिमी मुस्कुराऊ, जिन्दगी पनि मुस्कुराउँछ। साँच्चै पनि हो। एन हो जिन्दगी तिमी मुस्कुराऊ, जिन्दगी पनि मुस्कुराउँछ साथीहरू। हाम्रा पुराना कला कौशलहरू हुक्का हुक्का तान्दै हुनुहुन्छ बाजे। सारङ्गी रेटौँला है गाइज, देख्न सक्नुहुन्छ कति राम्रो हाम्रो पुरानो संस्कृतिहरूलाई जगेर्ना गर्न अति नै आवश्यक देख्छु है म चाहिँ। कति राम्रो छ ल हेर्नुहोस्।
मलाई एकदम मन पर्यो क्या, यो नदेखाइ बस्न सकिनँ। वाउ, के अरे रित्सा त्यो? वाउ, त्यो नदेखाइकन बस्न सकिन्छ साथीहरू। हाम्रो चापा गाउँको बाजा गाजाहरू। ल साथीहरू, कति राम्रो छ बाजाहरू, बाजा गाजा। हाम्रो चापा गाउँको यति राम्रो कला कौशल र हाम्रो संरक्षण गर्नुपर्ने पोखरी हेर्न सक्नुहुन्छ साथीहरू। चापा गाउँ एकदमै राम्रो ठाउँ, चापा गाउँ विशेषता नै विशेषताले भरिएको, यति राम्रो छ नि। यहाँबाट एकदम मनमोहक दृश्यहरू हेर्दैछौँ हामी साथीहरू। साथीहरू हेर्नुहोस्, रित्सा बदमास बदमास केटी म्याम हेर्नु त, रित्सा एकदम बदमास गर्छ बाबा छोरी होइन। रित्सा is ज्ञानी गर्ल, रित्सा ज्ञानी छ है रित्सा बाबा। रित्सा हेर्नु साथीहरू, रमाइलो इन्जोय गर्दैछौँ हामी चाहिँ चापा गाउँमा। आज अब स्याटरडे, घुमघाम घुमघाम सहित हामी छौँ। ल ल साथीहरू, अब अहिलेलाई त अब यति नै होला। अब फेरि पनि अर्को भिडियोमा भेटौँला या अरू के के हुन्छ हेर्दै गर्नु होला साथीहरू। ल अहिलेलाई चाहिँ बाई। त्यो अघिको चाहिँ पिक्चरमा सन्तानेश्वरको भिडियो थियो भने यो चाहिँ हाम्रो रियल सन्तानेश्वर यहाँनिर छ। म त्यहाँबाट अलिकति केही किलोमिटर म त टाढा छु है त।